के बनाउ?
यसको पानी निकाल्ने तरिका यताबाट पानी छ भने निस्किन्छ क्या भित्रको।
कस्तो छोटो छोटो खुट्टा त यो। हँ?
बाबाको भाग खोलेमा हाल्नु न।
भरे ल्याउनु नि त त्यो यस्तो कोसा, बाबालाई नि खानु मन थियो। मैले उसिनेको उसिने। रातो पारेर भुट्ने, पछि प्रेसर कुकरमा बिस्तारै पकाउनुपर्छ। यसको सुप अझ नयाँ स्टाइलमा पकाउनु। गर्नु पनि त मिल्दैन।
परेवा घुरघुर घुरघुर गर्दैछ।
माथि बच्चा काटेको छ अस्ति नै, ठुलो भयो होला, त्यही भएर कुरकुर गर्दैछ।
के हो?
यसलाई उमाल्ने, सुप बनाउने।
2 घन्टा
है। एकैछिन भुटेर हाल्ने। अदुवा लसुन कुटेर हाल्नुपर्छ।
के भएको त?
सुप जस्तो बनाउने हो क्या त्यसलाई।
अनि एकजना चेलाले के भन्नुभएछ? स्याबास, यो कसरी गर्ने? त्यहाँका मानिसहरू त मनकारी छैनन्, उनीहरूले हामीलाई कसरी गर्दैन। स्याबास भाइ बहिनीहरू, यहाँसम्म त हामीले थाहा पायौँ। अब मद्दत कसरी गर्ने? उसलाई केही आवश्यकता थाहा पाउनुभयो भने।
यो हाल्ने अब।
भयो होला, होइन? आउनुहोस् त भाइ बहिनीहरू, गुरुले भने, म पढेर यसलाई सुनाउँछु है, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। गुरुले उपाय सिकाउनु भयो नि त, भने तपाईँले कोही नदेख्ने ठाउँमा गएर लुक्नु, त्यहाँ कुनै धनी मान्छे आउँछ कि भनेर कुर्नु, बिस्तारै कसैले नदेख्ने गरी उसका धनमा पस्नु, तर उसलाई कुनै प्रकारको दुःख नदिनु।
व्हाइट सोया सस। अब यो चाहिँ नि पकाउनु राख्ने।
गुरुले यस्तो उपाय सिकाउनु भएछ भाइ बहिनीहरू। तपाईँहरूले सुन्नुभयो, तपाईँहरूको मनमा कस्तो लाग्यो होला? ओहो, गुरुले उपाय सिकाउनु भएको उपाय राम्रो छ अथवा कस्तो छ? हामी भए गर्न सक्थ्यौँ? तपाईँहरू मनमा सोच्दै हुनुहुन्छ होला।
अब यसलाई
एकचोटि तपाईँहरू गर्न सक्नुहुन्थ्यो त अथवा गर्नु हुँदैन थियो त?
धिमा आँचमा पकाउनुपर्छ। बिस्तारै।
भाइ बहिनीहरू, एकपटक राम्रोसँग सोच्नुहोस् ल। हो, पक्कै पनि तपाईँहरू भाइ बहिनीहरू, अहिले त हामीलाई धेरै कुरा थाहा भयो है।
भयो। पानी पनि छ, पानी पुरै सुकेर फेरि
अहिले त चेलाहरूले ढुङ्गाउँछन्।
अलिकति
ल,
थोरै।
कति 2 आवर्स कम्तीमा पनि यसलाई बोइल गर्नुपर्ने होइन त?
मिडियम हिटमा।
मिडियम हिटमा
यसको सुप मिठो हुन्छ, राम्रो हुन्छ, हेल्दी हुन्छ। बोन्सको सुप हो नि त यो, सबै हड्डी त हो नि। ल अब अलिकति पानी हालेर अझै पकाउनुपर्छ। अलिकति मिडियम हिटमै पकाउनुपर्छ यसलाई, उम्लिन मात्रै दिने होइन।
कुकर प्रेसरको सिटी नलगाइकन मिडियम हिटमा 2 घन्टा जति रबर निकालेर 2 घन्टा जति यसलाई बिस्तारै उमाल्ने।
रबर निकालेर गर्ने हो। म यहाँ पकाउँदा पकाउँदै त्यसले पनि पकाएर हेरेर 2 घन्टा त भएको छैन नि होला है, 1 घन्टा त भयो, 1.5 घन्टा भयो। अब भएछ होला, सफ्ट त भयो होला नि, एकचोटि ट्राई गरेर। ए भएछ, मजाले सफ्ट भएछ।
सफ्ट भइसक्यो।
कमसेकम अझै धनियाँ। अब खाना खाने होइन त। चाखेर टेस्टी भएछ। मैले टिमुर पनि थपिदिएको छु अघि। एक्सक्युज।